ललितपुर महानगरपालिकाले उपत्यकामा पहिलो पटक अर्ली वार्निङ प्रणाली जडान गरेको छ। विपद व्यवस्थापन अझ प्रभावकारी बनाउन र सर्वसाधारणलाई समयमै सचेत गराउन यो प्रणाली स्थापना गरिएको हो। गत असोजमा ठूलो पानी परेर भएको क्षति मध्यनजर गर्दै स्थापना गरिएको हो। एक रिपोर्ट।
विपद व्यवस्थापनका लागि पूर्व सचेतना प्रणाली अर्थात् अर्ली वार्निङ सिस्टम निकै महत्त्वपूर्ण मानिन्छ। विशेष गरी नदी तथा खोलामा बाढीको जोखिमबारे सचेत गराउन ललितपुर महानगरपालिकाले उपत्यकामा पहिलो पटक यो प्रणाली राखेको हो। महानगरले वडा नम्बर 28 हरिसिद्धि स्थित कर्मनासा पुल र वडा नम्बर 4 नक्खुमा रहेको ज्यापु समाज भवन नजिकै खोला किनारमा यो प्रणाली सञ्चालनमा आएको छ। यसबाट नदी खोलामा पानीको सतह बढ्दै गएपछि घन्टी बजेर वरिपरिका बासिन्दालाई सतर्क गराउँछ। घन्टीको आवाज झन्डै 2 किलोमिटर टाढासम्म सुनिने बताइएको छ। यसअघि संघीय निकायहरूले पनि यस्ता उपकरणहरू प्रयोगमा ल्याएको अनुभवका आधारमा महानगरले यो प्रविधि ललितपुरमा पनि जडान गरेको हो।
हाम्रो यो अर्ली वार्निङ सिस्टम चाहिँ गत असोजमा हाम्रो 11-12मा जुन बाढी आयो त्यसलाई मध्यनजर गर्दै अलिकति हामीले केही गर्नुपर्छ भनेर महसुस भएका आधारमा चाहिँ यो प्रणाली जडान गरेका हौँ। अर्ली वार्निङ सिस्टम चाहिँ हाम्रो बेसिकली दुईटा खोलालाई टार्गेट गर्दै हालको लागि चाहिँ नखु खोला परिसरमा र कर्मनासा खोला परिसरमा चाहिँ त्यहाँको जनताहरूमा चाहिँ अलर्ट गर्ने भनेर राखिएको छ। That is नखु खोला र कर्मनासा खोला त्यहाँ चाहिँ जडान गरेका छौँ।
वडा र टोल स्तरीय समितिहरूसँग समन्वय गरेर जनमानसमा यसको बारेमा जानकारी गराइएको र आपतकालीन अवस्थामा ठूलो सहयोग पुग्ने विश्वास छ। यसका लागि महानगरले 10 लाख रुपैयाँ र अनुगमन शीर्षकमा छुट्टै बजेट व्यवस्था गरेको छ। पानीको बहाव बढ्दा अर्ली वार्निङ सिस्टमले साइरेन बजाएर सचेत गराउने भएकाले यसले जनमानसमा सचेत हुने र क्षति कम हुने विश्वास गरेको छ।
जे जति पनि विपदहरू आउँछ त्यही अनुसारले नै हामीले मेसेजहरू फ्लो गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ यो एकदमै इफेक्टिभ छ। सङ्घीय निकायहरूले पनि गर्नुभएको रहेछ अनि त्यो मध्यनजर गर्दै गर्दा हाम्रो यो फर्स्ट टाइम भए पनि उहाँहरूको जडान हेर्दाखेरि चाहिँ यो निकै नै टिकाउ छ, इफेक्टिभ नै देखिएको छ। इनकेस रिभरको लेभल चाहिँ त्योभन्दा बढी मापन भयो भने सिस्टममा अनि त्यही अनुसारले नै मेसेज जनमानसहरूमा चाहिँ वार्निङको लागि चाहिँ फ्लो गराउने गरेको छ।
यस प्रणालीबारे भर्खरै थाहा पाए पनि प्रविधिबाट विपदको बेला सहयोग पुग्ने भने यसले ठूलो मद्दत गर्ने स्थानीयको विश्वास छ।
पुर्याउँछ होला जस्तो लाग्छ, किन अब साइरन बज्यो भने खोलाको भाव बिस्तारै बिस्तारै आउँछ, अर्ली सिग्नल दियो भने त भइहाल्छ नि। पहिला पनि त्यस्तै थियो होइन, भन्दै थियो, मेसेजहरू आएको थियो टेलिफोनमा, के अरे मोबाइलमा। अब यस्तो साइरन बजेपछि मान्छे अलर्ट हुन्छ, राम्रो काम एकदमै।
हजुरले अहिले जब जुन अहिले कुरा गर्नुभयो महानगरपालिकाले जोइन गरेछ भनेर त्यसको बाफको बारेमा, त्यो चाहिँ मलाई थाहा भएन। हजुरको भन्दाखेरि मलाई थाहा भएको। जब यो पानीको बाफ बढेर अब यो जब साइरन बज्ला अथवा के होला, त्यसबाट भयो भने अब जानकारी भयो भने अलिकति सचेत हुन सक्छन् जनताहरू। अब त्यो बाफ भएर के अरे साइरनै बजेन भने अब त्यहाँबाट कसरी सचेत हुन्छ त?
ललितपुर महानगरले सुरु गरेको अर्ली वार्निङ सिस्टमले उपत्यकामा विपद व्यवस्थापनको नयाँ अभ्यास सुरु भएको छ। यसले जनतामा सतर्कता बढाउने मात्र नभई अन्य स्थानीय तहलाई पनि यस्तै प्रविधि प्रयोग गर्न प्रेरित गर्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, ललितपुर।